नयाँ र ताजा अपडेटको लागि दामी नेपाल सब्स्क्राइब गरी सँगैको बेल आइकनमा क्लिक गर्नुहोस्।
हेलो।
अँ बुढी, सन्चै छौ?
अँ सन्चै छु, हजुरलाई नि?
अँ, बाँचेको छु तिमीहरूको मायाले।
हो र हजुर? अनि खाना खानुभयो
अँ छैन, भर्खर ड्युटीबाट आएको, बनाएर खानु पर्ला। छोरा खोइ त?
त? बाबु त खेल्न गएको छ।
ए ल ल काली, म भर्खर ड्युटीबाट आएको, अहिले थकाइ पनि लागेको छ, राख्छु ल।
हस्, हजुर पनि आफ्नो ख्याल राख्नु है।
अनि सुन त, छोरा र तिम्रो राम्रो ख्याल राख्नु, छोरालाई सम्झेको छ भनिदिनु। ल ओके बाई।
को हो फेरि?
म हो क्या मामु।
ए बाबु, त बल्ल आइपुगिस्?
अँ मम्मी।
ल त भित्र गएर बस्दै गर, म खाना लिएर आउँछु है। हेलो।
अँ बुढी, उठिसक्यौ तिमी?
हजुर उठिसकेँ। हजुर नि?
अँ म त बसिरहेको छु, तिमी के गर्दैछौ नि?
आज सोमबारको व्रत बसेर पण्डितजीलाई पनि घरमा बोलाएको छु। हजुरको कार्य सफलताको लागि र हजुरको लामो आयु होस् भनेर घरमा होम हालेर दियो जलाउन लाग्छु।
हो र काली, धेरै चिन्ता नगर, तिमीहरूको मायाले म भगवान्ले दिएको आयुभन्दा पनि व्रत बाँच्नेछु, बुझ्यौ?
होइन हजुर, मेरो आयु पनि हजुरै लागोस् भनेर पण्डितजीसँग प्रार्थना गर्दैछु।
यति धेरै माया पनि नगर, चिनी पनि धेरै खायो भने तितो हुन्छ रे। ल ल बुढी, के गर्नु, छुट्टिएर सात समुद्र पारी बस्नु मन त थिएन नि, तिम्रो न्यानो अँगालो छाडेर आज मरुभूमिमा रगत पसिना बगाउँदैछु। के गर्नु, गरिब भएपछि यस्तै हुँदो रहेछ।
त्यस्तो कुरा नभन्नु न हजुर।
ल ल, अहिले मेरो ड्युटीको टाइम भयो, अहिलेलाई बाई।
कति कुरा गर्न सकेको, शुभ सायद बित्ने बेला भइसक्यो। होमाले होइन।
ए हो, शुभ साइड नै बित्न लागेको हो। तपाईँ
Yes, surprise
cheater, यत्रो नेपाल आएर पनि मलाई केही थाहा नदिने।
my dear, surprise भनेको यही त हो नि। के एनिवे बाहिर बाहिरै पठाउने विचार छ कि भित्र पनि लाने?
सेट,
के छ म्याडमजी, जति जति उमेर ढल्किँदै गयो त्यति त्यति राता रातै गाला हुँदै गएको छ त, यसको राज चाहिँ के छ होला?
छि, तपाईँ पनि नजिस्किन हो। बरु भन्नु न, नेपाल चाहिँ कहिले आउनुभयो?
म त हिजो मात्र नेपाल झरेको, आज हजुरको दर्शन गर्न आएको। म त भक्त मान्छे, मन्दिर त आउनै पर्यो कि कसो?
त्यस्तो एकछिन ल, चिया बनाएर ल्याउँछु नि।
बस न, यो मनको प्यास चियाले मेटिन्छ र।
छि, तपाईँ पनि हतार नगर्नु न।
हेलो,
के छ साथी खबर? म त हिजो आइपुगेँ नेपाल।
ठिकै छ यार, बाँचेकै छु। के छ गाउँघरतिरको हालखबर?
ठिकै छ।
कहाँ हो अहिले?
कता हुनु नि, धेरै भयो परदेशको खटाइ, आज यसो हुनेवालासँग इन्जोय गर्दै हो नि।
ओहो, त्यसो भए साथी आज म छ होइन त?
साथी भन्नु पर्यो नि त।
हामी पनि हेरौँ न त साथीको हुनेवालालाई।
डा होला नि फेरि, आँखा लाउनु चाहिँ पाइँदैन नि।
ल ल बाबा ल।
हेलो, मैले भनेको थिएँ नि त साथी डा हुन्छ भनेर। आवाजै बन्द भयो त।
जसको लागि यो खाडीमा रगत पसिना बगाए, उसैले आज विश्वासघात गरेपछि बाँच्नुको अर्थ के रह्यो र?
हेलो, मैले भनेको थिएँ नि त साथी डा हुन्छ भनेर। आवाजै बन्द भयो त।
जसको लागि यो खाडीमा रगत पसिना बगाए, उसैले आज विश्वासघात गरेपछि बाँच्नुको अर्थ के रह्यो र?